इन्टर्नसिपको लागि होइन त?
हजुर हजुर।
इन्टर्नसिपको लागि त्यो प्रिपेयर हुनुभएको होइन, लाइक कसरी के दिने भनेर।
हजुर हजुर। अँ, अझैसम्म मैले अझैसम्म गएको छैन, त्यही भएर यसो एक्सपिरियन्स लिगौँ भनेर।
ल ठिकै छ। अहिलेसम्म लाइक त्यो इन्टरभ्यू दिनुभएको छ कि छैन?
नाइ, फर्स्ट टाइम हो।
छैन। ल ठिकै छ, यसरी नै हुन्छ म।
त्यही भएर।
ल ठिकै छ होइन।
हजुर।
एन्ड अहिलेसम्म लाइक कतै कामहरू गर्नुभएको छ छैन होला होइन?
नाइ, कतै गरेको छैन।
ओके, अहिले सेल्फ प्रोजेक्टहरू मात्र बनाउनु भएको छ, कोडिङहरू चाहिँ आउँछ।
हजुर, ठिकै ठिकै आउँछ।
ल ठिकै छ, गर्नुभएको छ।
यसै। हजुर।
ल ठिकै छ, म जसरी लिन्छु होइन त्यसरी नै लिने हो कम्पनीमा पनि होइन, अरू अरू कम्पनीमा पनि मैले धेरैको लिएको छ है त।
हजुर।
लाइक म कामहरू गर्दाखेरि होइन, म धेरैजनाको लिएको छ इन्टरभ्यू होइन।
हजुर।
त्यस्तो उयो चाहिँ अब जे जे सोध्छु त्यही त्यही के भन्छ एन्सर दिनु।
हजुर।
अनि अब आएन भने होइन म भनि नै हाल्छु के हो कसो हो भनेर गाइड चाहिँ गरिदिन्छु।
हुन्छ।
लाइक के के
बिगिनिङ कुन पेजबाट गर्नुहुन्छ, फ्रन्ट एन्डबाट गर्नुहुन्छ कि ब्याक एन्डबाट?
जस्तै लाइक अब जस्तै अब फ्रन्ट इन्डबाट यस्तो हुन्छ, यदि तपाईँ फ्रन्ट इन्डको लागि इन्टर्नसिप गर्नुहुँदैछ भने फ्रन्ट इन्डको सोध्छ होइन, यदि ब्याक इन्डको इन्टर्नसिप गर्न खोज्नुहुँदैछ भने ब्याक इन्डको सोध्छ क्या।
हजुर।
अहिले चाहिँ हामी फ्रन्ट इन्डमा फोकस गरौँ, किनभने फ्रन्ट इन्डमा चाहिँ धेरै नै पाउँछ होइन, इन्टर्नसिप धेरै नै खुलिरहेको हुन्छ। ल ठिकै छ, हुन्छ। अब म यो सोध्छु है त, सुरुदेखि नै सोध्छु, जुन जुन क्वेसन सोध्छु एन्सर दिँदै जानु है त, ठिक छ? ल हुन्छ, तपाईँको बारेमा भन्नु है के छ।
मेरो नाम चाहिँ उज्जवल पाण्डे हो। अहिले रिसेन्टली चाहिँ म चाहिँ एज अ बुटवलमा बसिरहेको छु। अनि मेरो चाहिँ अहिले चाहिँ त्यति साह्रो इन्टर्नसिपको एक्टिभिटीमा केहीमा इन्भल्भ भएको त छैन। अब कुनै कम्पनीमा चाहिँ जब पनि गरिरहेको छैन। यो चाहिँ मेरो फर्स्ट टाइम हो, एज अ हजुरसित एकचोटि एक्सपिरियन्स लिगौँ कस्तो हुन्छ भनेर चाहिँ मैले आएको हो। त्यही भएर अब यही हो मेरो बारेमा, अहिले त केही छैन।
ल ठिकै छ।
अहिले चाहिँ रिसेन्टली त्यही मर्न स्ट्याकको बारेमा सिक्दैछु, त्यही हो।
ओके, मर्न स्ट्याक है। ल सुरुमा चाहिँ हामीदेखि के भन्छ HTML, CSS, जाभास्क्रिप्टको क्वेसनहरू सोध्छौँ, त्यहाँदेखि चाहिँ म रियाक्टमा जान्छु है त।
हजुर। हजुर। हुन्छ।
ल ठिकै छ। त HTML के हो त, लाइक यो किन युज हुन्छ?
यो भनेको चाहिँ मेनली हाम्रो चाहिँ कुनै पनि एउटा कुनै पनि वेब पेज बनाउँदैछौँ भने त्यो वेब पेजमा चाहिँ यो चाहिँ मेनली हामीले डिफाइन गर्यो भने एउटा कुनै पनि हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भने जस्तै भयो होइन। अब यसमा चाहिँ हामीले मेनली स्ट्रक्चरलाई मात्र डिफाइन गर्छौँ कि अब कस्तो हुन्छ, जस्तै एउटा इनपुट फिल्ड हुन पायो अथवा एउटा कुनै पनि ड्रप डाउन हुन पायो, जे पनि भयो नि हो, त्यसको एउटा स्ट्रक्चर मात्र डिफाइन गर्नको लागि चाहिँ हामीले के गर्छौँ, HTML use गर्छौँ।
ओके, डिभ र स्प्यानको डिफ्रेन्स थाहा छ के हो? लाइक डिभ र स्प्यानमा के छ डिफ्रेन्स?
स्प्यान भन्नाले कस्तो सिएसएसमा हुन्छ नि, अब जस्तै ब्लक इलिमेन्ट र इनलाइन इलिमेन्ट भन्ने हुन्छ के अरे।
हजुर।
अब ब्लक इलिमेन्ट भन्नाले चाहिँ के गर्ने भयो, एउटा इन्टायर डिपलाई एउटा पुरै इन्टायर उसलाई कलमलाई जो लिने भयो के अरे, इन्टायर रोलाई जो लिने भयो के अरे। अनि स्प्यान भयो भने जति पार्टको जुन इलिमेन्टको पोर्सन छ त्यति पोर्सनलाई मात्र लिने भयो स्प्यानको।
ओके, आइडी र क्लासेसहरू सुन्नुभएको छ है? लाइक HTML हामी दिन्छौँ नि आइडी र क्लासेस होइन, लाइक के हो त्यो आइडी र क्लासेस, कतिखेर हामी दिन्छौँ तिनीहरूलाई?
हजुर हजुर हजुर। हामीले जस्तै स्टाइलिङ गर्नुपर्ने छ भने हामीले कुनै पनि मानव इलिमेन्टहरू छैन, अब एउटा इलिमेन्टको लागि चाहिँ यो स्टाइल डिफाइन गर्ने, यो इलिमेन्टको लागि यो स्टाइल डिफाइन गर्न छ भने आइडी भनेको चाहिँ हामीले युनिकली डिफाइन गरिन्छ, सबैको लागि फरक फरक हुन्छ भने क्लास चाहिँ सेम हुन्छ। अब मानव एउटै क्लासको चाहिँ हामीले अरू डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्टलाई चाहिँ हामीले युज गऱ्यौँ भने त्यो क्लासको थ्रुबाट हामीले सबैमा एक एक वान्समा चाहिँ त्यसलाई के गर्न सकिन्छ, स्टाइलिङ गर्न सकिन्छ।
ओके, आइडी र क्लासेस। सिमेन्टिक ट्यागहरू सुन्नुभएको छ?
हजुर, सिमेन्टिक ट्यागहरू।
लाइक के हो, लाइक इक्जाम्पल दिन सक्नुहुन्छ दुई चारवटा सिमेन्टिक ट्यागहरू?
सिमेन्टिक ट्याग र एसिमेन्टिक ट्याग हुन्छ होइन। सिमेन्टिक ट्यागमा कस्तो भन्दाखेरि इक्जाम्पल भन्दा नि कस्तो भन्दा मलाई याद आइरहेको छैन, सुन्न सुनेको छु मैले होइन।
हजुर
सिमेन्टिक र अनसिमेन्टिक ट्याग ल, सिमेन्टिक ट्याग भनेको जस्तै उसहरू होइन, जस्तै साइड बारको लागि, हेडरको लागि, फुटरको लागि छुट्टै छुट्टै सेक्सनमा राखिन्छ नि, त्यो होइन।
हजुर हजुर, त्यो म ट्याग मात्र सोधिरहेको छु है त, लाइक सिमेन्टिक ट्यागहरू के के हो त, ट्याग मात्र सोधिरहेको छु।
सिमेन्टिक ट्याग के भन्न मिल्छ थाहा भएन। एकचोटि मलाई याद त आइरहेछ, एकचोटि भन्नुहोस् न, एउटा एउटा भनिदिनुहोस् अनि कस्तो मलाई।
होइन, ओके ओके ओके, जुन त्यो साइड त्यो जस्तै तपाईँले त्यो असाइड भन्नुभयो नि, हेडर भन्नुभयो नि, फुटर भन्नुभयो नि, त त्यही हो है त semantic tag, header, footer, section,
हजुर, header footer side bar.
तिनीहरू नै हो है त। ल, यो कतिखेर युज हुन्छ त, हामी किन युज गर्छौँ यसलाई?
मेनली कुनै पनि एउटा साइट बनाउँदैछौँ भने त्यो साइटलाई चाहिँ स्ट्रक्चर फर्ममा चाहिँ राख्नको लागि के न्यापबारको पोर्सनलाई यति ठाउँमा राख्ने, हेडरको पोर्सनलाई यति ठाउँमा राख्ने, फुटरको पोर्सनलाई यति ठाउँमा राख्ने भनेर सेक्सन डिभाइड गर्नुपर्छ नि। हो, त्यो सेक्सन डिभाइड गर्दाखेरि चाहिँ हामीले यो युज गरिन्छ।
ओके, एसइओहरू सुन्नुभएको छ?
हजुर,
SEO, SEO, search engine optimization.
search Engine optimisation.
Okay,
जस्तै हाम्रो ऱ्याङ्किङ हुन्छ नि, अब जस्तै हामीले कुनै एउटा साइट बनाएको हुन्छ होइन, अब त्यो साइट बनाउँदाखेरि चाहिँ के गरिन्छ भने ऱ्याङ्किङ दिनुपर्ने, राम्रो छ, बेटर छ, जस्तै पिपुल धेरै इन्भल्भ भइरहेको छ, मान्छेहरू त्यो साइटमा इन्भल्भ भएको छ, सबैले राम्रोसँग त्यो के भन्छ रेटिङहरू दिइराख भने त्यो जुन अप्टिमाइजेसन जुन के भन्छ अल्गोरिदम हुन्छ नि, त्यो अल्गोरिदमको थ्रुबाट चाहिँ त्यो सर्च इन्जिनमा गएर त्यो फर्स्टमा एज अ जब सर्च हान्छौँ हो त्यो अगाडि चाहिँ ठ्याक्क देखाउने भयो, जति धेरै भयो त्यति टपमा देखाउने भयो।
हजुर हजुर हजुर। ओके ओके, ल ठिकै छ। हामी सिएसएसमा जाऊँ है त। लाइक के हो त सिएसएस?
सिएसएस भनेपछि क्यासकेडिङ स्टाइल सिट भयो के अरे। अब यसमा चाहिँ मेनली अब जस्तै स्ट्रक्चर डिफाइन गऱ्यौँ भने त्यो स्ट्रक्चरलाई चाहिँ डिजाइन एक्चुअलमा कस्तो राम्रो डिजाइन दिनुपर्ने हुन्छ नि, हो त्यो डिजाइनको बारेमा चाहिँ डिफाइन गऱ्यो भने त्यो सिएसएस भयो।
ओके, डिजाइन गर्नुलाई चाहिँ हामी यसलाई युज गर्छौँ है त।
हजुर
ओके, ल ठिकै छ है त। जस्तै हामी सिएसएसमा होइन आइडी र क्लासेसहरू दिन्छौँ होइन, जस्तै हामीले आइडी र क्लासेस टार्गेट गरेर स्टाइलहरू दिन्छौँ नि होइन।
हजुर हजुर हजुर
जस्तै मैले बक्स भनेर क्लास दिएँ होइन, एन्ड बक्स भनेर आइडी दिएँ, ठिक छ।
हजुर हजुर हजुर
अनि मैले आइडीलाई माथि लेखेँ होइन, स्टाइल सिटमा आइडीलाई माथि लेखेँ अनि क्लासलाई चाहिँ तल लेखेँ है त।
आइडी हजुर
दुइटैको लाइक जस्ट सम स्टाइल दिएँ त कुन चाहिँ स्टाइल दिन्छ?
हजुर हजुर भन्नाले कसलाई प्रायोरिटी दिन्छ भन्नुभयो?
हजुर, कसले चाहिँ प्रायोरिटी लिने हो?
प्रायोरिटी दिँदा त आइडीलाई दिन्छ।
आइडीलाई दिने हो।
हजुर
ओके, ठिकै छ है। अब सिएसएसमा होइन बक्स मोडेलहरू सुन्नुभएको छ?
हजुर हजुर सिएसएसमा बक्स के भन्नुभयो?
Box model,
Box model. हजुर,
Box model के के पर्छ लाइक त्यो भित्र?
जस्तै त्यो बक्समा जस्तै प्याडिङहरू मार्जिनहरू त्यही भन्नुभयो, प्याडिङ भयो, मार्जिन भयो, त्यसपछि त्यसको बोर्डर रेडियसहरू भयो, बोर्डरहरू भयो।
हजुर हजुर,
त्यही
ओके, मार्जिन र प्याडिङमा के छ लाइक डिफ्रेन्स?
मार्जिन भनेको चाहिँ मेनली दुईवटा एलिमेन्ट बिचमा चाहिँ अथवा दुईवटा कुनै पोर्सन छ त्यो दुईवटा बिचमा चाहिँ ग्यापहरू दिनुपर्ने हुन्छ नि, त्यो हुन्छ भने प्याडिङ भनेको चाहिँ त्यो जुन बक्स छ अथवा जुन एलिमेन्ट छ त्यसभित्र चाहिँ हामीले डिफाइन गर्नु पऱ्यो भने त्यसमा चाहिँ प्याडिङ युज गर्छौँ कि।
ओके, भिजिबिलिटी होइन,
हजुर,
जुन भिजिबिलिटी भन्ने छ नि एउटा होइन, सिएसएसमा भिजिबिलिटी हिडन होइन अनि डिस्प्ले ननमा चाहिँ के छ लाइक डिफ्रेन्स?
भिजिबिलिटी जस्तै यस्तो हुन्छ, जस्तै हामीले बक्सहरू गरेका छौँ होइन, अब त्यो बक्सहरूमध्ये चाहिँ के छ भने एउटा बक्सलाई चाहिँ हामीले के गर्यौँ भने भिजिबिलिटी ट्रु गऱ्यौँ भने
हिडन। ओके
भिजिबिलिटी फर्स्ट गऱ्यौँ, अब त्यो भिजिबिलिटी फर्स्ट गऱ्यौँ भने ट्रु भयो भने त त्यो देखिने जो भयो के अरे, फर्स्ट गर्ने बित्तिकै के हुने भयो भने जो जुन पोर्सनमा खाली भएर बसेको थियो नि त्यो पोर्सनमा पनि ऱ्याप भएर बसिदिन्छ त्यहीँ, तर डिस्प्ले नन गऱ्यो भने फेरि त्यो ठाउँ चाहिँ खाली रहन्छ, अरू बक्स चाहिँ आफ्नो जुन जुन पोजिसनमा छ त्यही जो रहन्छ।
ओके, जस्ट उल्टो भन्नुभयो है।
उल्टा हो। ए
भिजिबिलिटी हिडनमा चाहिँ स्पेस लिइरहन्छ, डिस्प्ले ननमा चाहिँ स्पेस रहँदैन।
हजुर ए
ओके, ल ठिक छ, ठिक छ, ठिक छ। पोजिसनहरू सुन्नुभएको छ?
हजुर,
लाइक के के छ लाइक पोजिसनहरू?
पोजिसनहरू जस्तै आफ्नो प्यारेन्टको अनुसार भयो, एब्सोल्युट, स्ट्याटिक, अनि त्यो फिक्स हुन्छ, त्यसपछि अरू के के हुन्छ, एब्सोल्युट हुन्छ, एउटा स्ट्याटिक हुन्छ, एउटा रिलेटिभ हुन्छ, एउटा फिक्स हुन्छ।
ओके ओके ओके, ठिक छ, ठिक छ। एब्सोल्युट होइन एन्ड रिलेटिभमा नि के छ लाइक डिफरेन्स?
हजुर हजुर, एब्सोल्युट र रिलेटिभमा, एब्सोल्युटमा आफ्नो प्यारेन्ट अनुसार जाने भयो के अरे, आफ्नो प्यारेन्ट के छ भने रिलेटिभमा चाहिँ त्यसको जुन एचटिएमएलको बडी छ नि एज अ रुट एलिमेन्ट त्यसको अनुसार हुन्छ।
हजुर, ओके, ठिकै छ। फिक्स्ड होइन, पोजिसन फिक्स्ड र स्टिकीमा के छ डिफरेन्स?
हजुर, फिक्स र स्टिकीमा होइन, जस्तै फिक्समा के हुन्छ भने त्यही ठाउँमा जो बस्छ, जस्तै स्क्रोल गरिन्छ नि, स्क्रोल गर्दाखेरि त्यही पोजिसनमै बस्छ। तर स्टिकीमा के हुन्छ भने स्क्रोल गरेपछि जब त्यो साइडमा जुन तलको के भन्छ ट्याब बार अथवा जे हुन्छ नि तलको साइडमा जब टच हुन्छ नि त्यसपछि त्यहाँ स्टप हुन्छ, अनि त्यसपछि स्क्रोल हुँदै जान्छ, नत्र भने मुभ गर्छ होइन, तर त्यहाँ चप्केपछि त्यसपछि छोड्छ।
ओके, लेआउटहरू डिफाइन गर्नुलाई तपाईँले के युज गर्नुहुन्छ? लाइक जस्तै मलाई के भन्छ, दुईवटा बक्स छ होइन, दुईवटा बक्सलाई साइड बाई साइड ल्याउनु पर्ने छ भने के युज गर्नुहुन्छ?
हजुर, के भन्नुभयो?
लेआउटहरूको बेसिकल्ली नि लेआउट कसरी बनाउनुहुन्छ तपाईँले, ग्रिड या फ्लेक्स?
मैले धेरै जस्तो फ्लेक्सै युज गर्छु।
ओके, फ्लेक्स युज गर्नुहुन्छ,
हजुर,
ठिकै छ। जस्तै मलाई हो,
हुन त हुन्छ रो र कलमलाई ठ्याक्क डिफाइन गरेर इक्वली, हुन त धेरै जस्तो मैले फ्लेक्सै युज गर्छु।
हजुर, ओके। जेड इन्डेक्स हामी कतिखेर युज गर्छौँ? लाइक जेड index,
जेड इन्डेक्स भनेको जस्तै ओभरल्याप हुन्छ नि, प्रायोरिटी दिँदाखेरि पोजिटिभ नेगेटिभ भनेर प्रायोरिटी दिन्छौँ नि, हो त्यो प्रायोरिटी दिनको लागि चाहिँ हामीले जेड इन्डेक्स युज गर्छौँ।
हजुर, ओके, ठिक छ, ठिक छ। पिएक्स रेम तिनीहरू सुन्नुभएको छ?
हजुर
पिएक्स रेमहरू लाइक सिएसएसमा होइन, युनिट्सहरू सुन्नुभएको छ?
हजुर, त्यसमा युनिट जस्तै पर्सेन्टेज थियो नि, अनि रेम इएम अनि त्यस्तै, अनि बिआर एउटा भयो उस भ्यू हाइट र भ्यू।
हजुर, हजुर, ओके। कुन युज गर्नुहुन्छ तपाईँ? लाइक कुन युज गर्नुहुन्छ त्यसमा?
हजुर,
कुन युज गर्नुहुन्छ त्यसमा? कुन चाहिँ युनिट्स तपाईँ एकदम?
पर्सेन्टेजै युज गर्छु। हुन त भिएस पनि त्यही, मैले रेम र इएम त्यति साह्रो युज गर्दैन, मैले युज गर्ने भनेको पर्सेन्टेज अनि त्यसपछि अर्को चाहिँ त्यही भिएस र बिआर।
Px pixel, ओके, ठिकै छ।
हजुर
के भन्छ नि, सिएसएस जस्तै मैले एचटिएमएल बनाएँ होइन, एचटिएमएल बनाएँ, ठिक छ।
हजुर हजुर
म त्यसमा क्लासहरू जुन लेख्छु नि, त्यो क्लासहरू लेख्नुलाई चाहिँ लाइक के कन्भेन्सन युज गर्नुहुन्छ तपाईँ?
हजुर,
कन्भेन्सन हुन्छ है त त्यहाँ एउटा, कुन चाहिँ कन्भेन्सन युज गर्नुहुन्छ, लाइक कसरी दिनुहुन्छ क्लास नेम,
भनेको क्लास नेम कसरी दिन्छु भन्नुभयो?
कुन कन्भेन्सन युज गर्नुहुन्छ, जस्ट त्यो सोधेँ मैले।
अब जस्तै भने अब भनेको यस्तो भन्नुभयो, जस्तै डिभ भनेर एउटा क्लास दियो, इन्भर्टेड कमाभित्र चाहिँ त्यो क्लासको नाम लेखेर त्यो अब डट युज गरेर एक्सेस गर्ने भनेर कस्तो कस्तो भन्नुभयो?
ओ होइन, जस्तै मैले एचटिएमएलमा जुन म क्लास नेमहरू क्लासहरू लेख्छौँ नि होइन,
हजुर, इलिमेन्टहरूलाई क्लास नेमहरू डिफाइन गर्ने।
जस्तै कन्टेनर होइन, कन्टेनर, टाइटल, सबटाइटल, त्यसरी जुन हामी क्लासहरू दिन्छौँ नि,
हजुर हजुर, इलिमेन्टहरू हजुर
त्यो लेख्ने तरिका हुन्छ है त। क्लास लाइक त्यो एउटा कन्भेन्सन हुन्छ होइन, कुन चाहिँ कन्भेन्सन युज गर्नुहुन्छ जस्ट त्यो सोधेँ।
हजुर। सिएसएसमा
हजुर, क्लास नेम क्लासहरू दिनलाई।
मैले अलिक बुझेन क्या साथमा।
ल ठिकै छ, ठिकै छ, त्यो प्रब्लम भएन होइन। बेम कन्भेन्सन हुन्छ होइन, लाइक यसरी डबल अन्डरस्कोर या एउटा यसरी ड्यास दिएर जुन हामी नामहरू लेख्छौँ नि, क्लासको नामहरू, त्यो मैले सोधेँ त, लाइक के कन्भेन्सन।
ए ए हजुर हजुर,
ल ठिक छ है, जाभा स्क्रिप्टमा जाउँ अब, ठिक छ।
त्यो हजुरले भर्खर कन्भेन्सन भन्नुभयो नि, जस्तै क्लास नेममा बिचमा जस्तै ड्यास दिने क्या, जस्तै कलर ड्यास त्यस्तो भन्नुभयो।
कलर ड्यास होइन, जस्तै एचटिएमएल छ, एचटिएमएलमा मैले H1 लेखेँ, H1लाई अब मलाई क्लास दिनुपर्ने छ क्या।
हजुर हजुर हजुर,
अब त्यो क्लासको जुन लेख्छौँ नि, हेडिङ हेडिङ या लेख्छौँ नि त्यहाँ, हेडिङ, टाइटल, त्यसरी लेख्छौँ नि, हो त्यो सोधेँ कि मैले।
क्लास हजुर, ए अँ ए त्यो भन्नुभयो।
त्यो बेम कन्भेन्सन हुन्छ, जस्तै हामी सिङ्गल यसरी सिङ्गल ड्यास भन्ने हुन्छ, डबल डबल ड्यास दिएर लेखिन्छ नि त, अन्डर स्कोर डबल अन्डर स्कोर होइन, सिङ्गल ड्यास दिएर त्यो क्लास नेमहरू लेख्ने त्यो वे मात्र हो होइन।
हजुर,
अब जसरी पनि लेख्दा भयो, तर इन्डस्ट्रीहरूमा जानु हो भने बेम कन्भेन्सन भन्ने हुन्छ क्या, बिइएम ब्लक एलिमेन्ट मोडिफायर भन्ने हुन्छ।
हो,
ठिक छ है।
ए ल, म एकचोटि पछि हेर्छु, अहिले सर्च हानेर एकचोटि बुझ्छु होइन, इक्जाम्पल हेरेपछि थाहा हुन्छ।
अब ओके, थाहा भइहाल्छ, हेर्नुभयो भने थाहा भइहाल्छ। अब जाभा स्क्रिप्टमा जाउँ है त। लाइक के हो जाभा स्क्रिप्ट?
हजुर, फङ्सनालिटी दिने, जस्तै मानौँ हामीले त सिएसएसको थ्रुबाट त्यो बटनलाई डिजाइन गऱ्यौँ होइन, अब त्यो बटन दाबेपछि एक्टिभिटी कस्तो पर्फर्म गर्ने त, त्यो फङ्सन जुन हुन्छ नि, हो त्यो फङ्सन अथवा मेथडलाई कल गरेर मानौँ बटन क्लिक हुनसक्छ, त्यो बटन क्लिक गरेर चाहिँ कुनै पोर्सनमा चेन्ज हुनसक्छ होइन, अब कुनै इलिमेन्टलाई चेन्ज गर्न सकिन्छ, त्यही कुरा नै फङ्सनालिटी प्रोभाइड गर्छ भने इलिमेन्टहरूलाई, त्यो नै के भयो जाभा स्क्रिप्ट।
ओके, ठिक छ। लाइक लेट कन्स्ट भ्यारको डिफ्रेन्स थाहा छ? के छ यिनीहरूमा डिफ्रेन्स के छ?
लेट भन्नाले लोकल स्कोपलाई मात्र हुने भयो, भ्यार भनेको ग्लोबल स्कोपलाई हुने भयो, कन्स्ट भनेको चाहिँ कन्सट्यान्ट चेन्ज गर्न पाइएन।
हजुर हजुर हजुर, कन्स्टलाई चेन्ज गर्नु पाएन हैन।
हजुर, जस्तै पाइको भ्यालु हामीले डिफाइन गर्छौँ त्यो त एउटै हुन्छ नि त, हो त्यसैले त्यही कुरा भयो भने।
ओके ल ठिकै छ। ओके ल रे डबल इक्वल टु हैन एन्ड ट्रिपल इक्वल टुमा के छ डिफरेन्स?
डबल इक्वल्स टूले कम्पेयर गर्ने भयो के अरे, ट्रिपल इक्वल्स टूले कम्पेयर त गर्छ प्लस डेटा टाइप पनि हेर्छ।
ओके, डेटा टाइप पनि लाइक के के छ त डेटा टाइप्सहरू जाभा स्क्रिप्टमा?
अब इन्टिजर भयो, त्यसपछि फ्लोट भयो, अनि त्यसपछि डबल भयो, String, character,
डबल। okay, जाभा स्क्रिप्टमा डेटा टाइप्स है त,
Boolean पनि भयो, बुलियन पनि भयो, ट्रु फल्स।
बुलियन। लाइक जाभा स्क्रिप्टमा हैन जुन डेटा टाइप्स छ नि लाइक दुई टाइप्सको मात्र हुन्छ त, प्रिमिटिभ हैन,
ए प्रिमिटिभ।
त्यो मैले सोधेको है त, प्रिमिटिभ र रेफरेन्स टाइप। अब प्रिमिटिभभित्र चाहिँ के के पर्छ त?
त्यो प्रिमिटिभ भनेको चाहिँ बाई डिफल्ट आफूले डिफाइन नगरेको वाला भयो, त्यो युजभित्रै प्रेजेन्ट भएको के अरे। नन प्रिमिटिभ भनेको चाहिँ आफूले डिफाइन गरेको वाला भयो होइन।
Okay, reference
अनि भनेपछि अब यसमा इन्टिजरहरू दियो, फ्लोटहरू दियो, डबलहरू दियो नि, हो त्यो भनेको चाहिँ हाम्रो के भयो, प्रिमिटिभ भयो।
double, डबल
हजुर, डबल
जाभा स्क्रिप्टमा डबल पनि छ।
भन्दा मैले सिएसएसको भनेको, ए सिएसएस अरे सी उसको सी प्रोग्रामिङको भनेको डबल छैन होइन, उस छ स्ट्रिङ छ, अनि त्यसपछि इन्टिजर छ।
ओके, सी प्रोग्रामिङ जाभाको भन्नुभयो, ल ठिकै छ। ओके ओके, ठिक छ ठिक छ। एरे अब्जेक्टहरू सुन्नुभएको छ नि त?
ए हजुर हजुर,
ओके ठिक छ है त। लाइक क्लोजर सुन्नुभएको छ
क्लोजर।
जाभा स्क्रिप्टमा? क्लोजर।
हजुर, क्लोजर सुनेको थिएँ मैले अस्ति भर्खर सुनेको। त्यो जस्तै स्कोपहरू डिफाइन गर्दाखेरि हुन्छ कि समथिङ केमा थियो क्या, जस्तै यो फङ्सनभित्र हामीले डिफाइन गऱ्यौँ अथवा केही मेथडभित्र डिफाइन गऱ्यौँ भने अब बाहिर कुनै मेथडलाई कल गऱ्यौँ भने त्यो चाहिँ यो पोर्सनलाई यसरी हुन्छ के थियो कि एक्ज्याक्ट म बिर्सेँ।
हजुर हजुर। होइस्टिङहरू सुन्नुभएको छ?
हजुर,
होइस्टिङ।
क्वेस्टिङ
हजुर।
सुने।
इभेन्ट लुपहरू के हो लाइक इभेन्ट लुप जाभा स्क्रिप्टमा?
इभेन्ट लुप भनेको कस्तो भन्दाखेरि अब जस्तै हाम्रो के हुन्छ भने एक्टिभिटीहरू हामीले पर्फर्म गरिराख्यौँ भने अब सिङ्क्रोनस र एसिङ्क्रोनस भन्ने हुन्छ के अरे।
ओके।
अब त्यसमा चाहिँ जब काम गरिरहेको हुन्छौँ प्रोग्रामहरू चाहिँ हाम्रो के हुन्छ भने कुनै हाम्रो कस्तो फ्लो गर्दाखेरि जुन प्रोग्राम एक्जिक्युसन हुन्छ नि त्यो एक्जिक्युसन चाहिँ एकुरेटली जुन सोचेको हुन्छ त्यो हुँदैन।
हजुर।
कतै के हुनसक्छ, एउटा एक्जिक्युट गर्दै आइरहेको छ भने अब एक्जिक्युट गर्दाखेरि चाहिँ हामीले एउटा क्युमा राखेको हुन्छ क्या, त्यो इभेन्ट लुपमा चाहिँ अब एक्टिभिटीहरू पर्फर्म गरिरहेको हुन्छ अनि त्यहाँबाट क्युमा राख्छ, अनि त्यहाँ केबाट क्युमा राखिसकेपछि त्यो सिस्टमलाई चाहिँ जुन जुन पोर्सनलाई पहिला सुरुमा प्रोसेस गर्दै जान्छ अनि त्यो काम हुँदान्जेलसम्म अर्को काम भइदियो भने छिटो टास्क भइदियो भने अर्को आउँछ, अनि त्यस्तै प्रोसेस हुँदै जाने जुन लुप छ त्यही नै के हो इभेन्ट।
ओके। ओके ठिकै छ। सिङ्क्रोनस र असिङ्क्रोनस प्रोग्रामिङ त सुन्नुभएको छ है?
हजुर,
लाइक के हो त्यो सिङ्क्रोनस र असिङ्क्रोनस प्रोग्रामिङ?
सिङ्क्रोनस भनेको जस्तै हामीले प्रोग्राम एक्जिक्युट भइरहेको छ, अब एक्जिक्युट हुने बेलामा मानव माथिको टास्क छ, त्यो माथिको टास्क पर्फर्म गर्नको लागि थोरै एमाउन्ट अफ समय लागेको छ भने त्यसले एक्जिक्युट गर्दाखेरि त्यसलाई वेट गरेर बस्दैन, तलको एक्टिभिटी चाहिँ पर्फर्म गरिदिन्छ भने एसिङ्कमा चाहिँ के हुन्छ भने त्यो प्यारलली जान्छ कि यो काम भएपछि अर्को काम हुने क्या, यो नभ्याउँदासम्म तलको काम चाहिँ नहुने, असिङ्क अवेट युज गरेर गर्छौँ नि।
ओके, जस्ट उल्टो भन्नुभयो। सिङ्क्रोनसमा चाहिँ लाइन बाई लाइन जान्छ, असिङ्कमा चाहिँ वेट गर्दैन है त।
हजुर,
त्यो जस्ट उल्टो भन्नुभयो।
मैले होइन फेरि यस्तो भयो, असिङ्क अवेट युज गरिन्छ नि होइन, त्यहीबाट कन्फ्युज भयो कि।
हजुर
जस्तै एसिङ्क्रोनसमा जस्तै हामीले कुनै प्रोग्राम छ, अब जस्तै कि एपिआईबाट फेच गरेर लिएर आएका छौँ होइन, अब त्यसलाई त समय सर्टेन एमाउन्ट अफ टाइम लाग्छ, अथवा ब्याकएन्ड अथवा केही कुनै ब्याकएन्डसित चाहिँ हामीले इन्टरेक्ट गरेछौँ भने त त्यससित टाइम लाग्छ, त्यसको लागि त एसिङ्क्रोनसलाई एसिङ्क अवेट लेख्छ कि, त्यही भएर त्यो दुइटामा
हजुर हजुर हजुर। ओके, असिङ्क अवेट डिफ्रेन्ट कुरा हो हैन। अनि त्यो सिङ्क्रोनस र असिङ्क्रोनस जुन प्रोग्रामिङ छ नि त्यो चाहिँ डिफ्रेन्ट कुरा हो।
हजुर, त्यो फरक हो।
जस्तै सिङ्क्रोनस भनेको चाहिँ हामी जुन कोड लेख्छौँ नि त्यो line by line by line by execute हुँदै जान्छ है त।
हजुर हजुर
असिङ्क्रोनसमा चाहिँ जस्तै अब हामीले असिङ्क अवेट युज गऱ्यौँ हैन, अरू अरू पनि छ तिनीहरू युज गऱ्यौँ भने चाहिँ जस्तै अब मानौ लाइन A1 execute भइरहेछ हैन, त्यो अब मलाई अब त्यो लाइन 2 जस्तै अब असिङ्क्रोनस त्यो भयो भने त्यो वेट गर्दैन है त, डाइरेक्ट जम्प गरेर गइहाल्छ।
हजुर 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 हजुर।
लाइक त्यो पर्खिराखिँदैन कि म एक्जिक्युट हुन्छु अनि मात्र तलको कोड रन हुने जुन हुन्छ नि, त्यो वेट चाहिँ गर्दैन त्यो है त।
हजुर। त्यो चाहिँ सिङ्क्रोनसमा पर्यो होइन?
असिङ्क्रोनसमा पऱ्यो त्यो चाहिँ, वेट नगर्ने चाहिँ है। वेट यदि जस्तै म लाइन जुन लहरै एक्जिक्युट हुन्छ नि, जस्तै मैले बिचमा एउटा लुप चलाइदिएँ होइन, console.log मैले यहाँ माथि लेखेँ, बिचमा लुप चलाएँ, तल console.log लेखिदिएँ, तब जुन त्यो लुप छ नि, त्यो लुप जबसम्म खतम हुँदैन नि तबसम्म यहाँ तलको कन्सोल लग हुँदैन के।
हजुर। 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 हजुर।
त्यो चाहिँ भनेको सिङ्क्रोनस भयो होइन। अब त्यही लुपको ठाउँमा मैले असिङ्क अवेटहरू चाहिँ युज गरेँ भने त्यो असिङ्क अवेट एक्जिक्युट जान्छ उता आफ्नो है त, जुन अघि डिस्क्राइब गर्नुभयो इभेन्ट लुपमा त्यता जान्छ, अनि यता console.log जुन कन्सोल हुन्छ त्यो एक्जिक्युट भइसक्छ है त, त्यसरी हुन्छ है।
हजुर। हजुर। हजुर।
हुन्छ। कल ब्याक हेल सुन्नुभएको छ?
कल ब्याक सुने।
के हो like call back hell?
Call back हेलमा के हुन्छ भने जस्तै अब जस्तै प्रोग्रामिङ एक्जिक्युट हुँदाखेरि चाहिँ हामीले कल ब्याक लेखिन्छ कि जस्तै यो पर्फर्म भएपछि यो एक्टिभिटी पर्फर्म हुने, जबसम्म यो हुँदैन तबसम्म यो नगर्ने भने जस्तो हामीले डिफाइन गरिन्छ नि। त्यो कति बेला हुन्छ भने मल्टिपल टाइम्स त्यही प्रोसेस चलिरह्यो भने त्यति बेला चाहिँ एउटा हेल क्रिएट भइरहेको हुन्छ।
Okay
हो, त्यही जुन प्रब्लम छ नि त्यो प्रब्लमलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ मेनली हामीले असिङ्क अवेट युज गरिन्छ।
okay, async await भन्दा अरू कुनै छ?
असिङ्क अवेट पनि छ, प्रमिसेस पनि सुनेछु, तर मैले धेरै जस्तो असिङ्क अवेटै युज गर्छु, लगभगमा त्यही युज भयो।
ओके ओके, असिङ्क अवेट नै युज हुन्छ, प्रोमिस हार्डली नै युज हुन्छ।
डट then use गरेर प्रमिसेसहरूलाई यस्तो फेच गर्दाखेरि त्यसरी गर्दा पनि भयो क्या।
ठिक छ। कल ब्याक फङ्सन सुन्नुभएको छ?
कल ब्याक फङ्सन, हजुर।
के हो लाइक कल ब्याक फङ्सन?
जस्तै हामीले फङ्सनको नाम लेखिन्छ नि, त्यो फङ्सनको नाममा हामीले जस्तै फङ्सन लेख्यो, नाम लेख्यो, ब्राकेट लेख्यो, त्यसमा अनि प्रोसेस गरिन्छ।
हजुर हजुर
त्यसमा चाहिँ फङ्सनको नाम लेखिन्न, सिधै एउटा ब्राकेट लगाएर एरो फङ्सन युज गरेर गरिन्छ।
हजुर,
अनि एरो फङ्सनको भनेको उल्टा भनेको होइन?
होइन होइन, कल ब्याक फङ्सन भनेको के हो नि, फङ्सन होइन, जस्तै मैले फङ्सन ए लेखेँ, त्योभित्र जुन म प्यारामिटर एक्सेप्ट गर्छु नि, यदि त्यो प्यारामिटर एज अ फङ्सन यदि म एक्सेप्ट गरिरहेको छु भने जुन त्यो फङ्सन छ नि त्यो फङ्सन चाहिँ कल ब्याक फङ्सन भयो क्या।
हजुर। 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 जस्तै मेथडभित्र पनि मेथड भन्नुभयो कस्तो?
मेथडभित्र पनि मेथड त हुन्छ नै होइन।
हजुर।
जस्तै मैले फङ्सन ए दिएँ, ठिक छ,
हजुर। हजुर। फङ्सन छ अनि
अनि ए दिएँ फङ्सन लाइक ल मैले नाम लेखिदिएँ, फङ्सनको नाम ए लेखेँ, अनि यस्तो जुन ब्राकेट हुन्छ नि, अब त्यो जुन ब्राकेटभित्र म एक्सेप्ट गर्छु नि प्यारामिटर, त्यो प्यारामिटर पनि यदि फङ्सन नै हो भने चाहिँ त्यो फङ्सन चाहिँ कल ब्याक फङ्सन भयो के,
हजुर। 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 ए ए त्यहाँ आफै बुझिन्छ नि, त्यसलाई कल गर, त्यो फङ्सनलाई कल गर भन्न बुझिन्छ।
बुझ्यो? त्यो भनेको कल ब्याक फङ्सन हो है।
जस्तै कि हामीले सेट टाइम आउट डिफाइन गर्छौँ नि, हो त्यो सेट टाइम आउटमा चाहिँ डिफाइन गर्ने बेलामा जुन फङ्सन हामीले डिफाइन गर्छौँ नि भित्र, यति समयपछि चाहिँ बल्ल यो उस हुँदा भन्ने हो, त्यही नै भयो होइन?
हो, फङ्सन हाल्छौँ, हो हो, त्यो चाहिँ कल ब्याक फङ्सन भयो, त्यो फङ्सन चाहिँ कल ब्याक फङ्सन भयो है।
ए
अब जुन एरो भन्नुभयो नि त्यो फङ्सनको टाइप भयो क्या
ए
है,
एरो फङ्सन।
एरो फङ्सन अनि रेगुलर फङ्सन हुन्छ। ल अब यो आइ नै हाल्यो टपिक होइन। यो दुईवटामा के छ डिफ्रेन्स, लाइक रेगुलर फङ्सन र एरो फङ्सनमा डिफ्रेन्स के छ?
कुन कुन एरो फङ्सन र नर्मल युज हुने फङ्सन?
रेगुलर फङ्सन नर्मल जस्तै हामी फङ्सन किवर्ड लेखेर लेख्छौँ नि, हो त्यो फङ्सन र एरो फङ्सनमा के छ डिफ्रेन्स?
हजुर हजुर। त्यही हो, जस्तै फङ्सनको नाम डिफाइन गरिन्छ नि, हो त्यसरी डिफाइन गरिन्न एरो फङ्सनमा। त्यही भेरिएबल भनिन्छ, त्यो लेखिन्छ, अनि त्यो ब्राकेटको मेथडभित्र एरो लगाएर अनि गरिन्छ। तर फङ्सनमा चाहिँ त्यो भित्रको ब्राकेटभित्र डिफाइन गरिन्छ।
ओके, त्यो दुईवटा बिचको डिफ्रेन्स है त के छ लाइक डिफ्रेन्स त्यो दुईवटामा चाहिँ?
मेन डिफ्रेन्स त्यही हुन्छ होला होइन र? अरू अर्को के भन्न मिल्छ होला? रिटर्न गर्न त त्यस्तो भन्न मिल्दैन होला न। रिटर्न त अटोमेटिकली त्यहाँ गएर स्टोर हुने जो हो, त्यहाँ कल गरेपछि।
ठिकै छ। This keyword सुन्नुभएको छ?
हजुर, जस्तै त्यो क्लासलाई अथवा त्यही मेथडलाई चाहिँ पोइन्ट गर्न पर्यो जुन करेन्ट छ नि, त्यही चाहिँ किवर्ड युज।
है त। जुन हाम्रो नर्मल फङ्सन हुन्छ नि, त्यसमा this present हुन्छ है त, दिस हुन्छ त्यहाँ, त्यो भित्र हामी this access गर्न सक्छौँ।
हजुर। ए
जुन एरो फङ्सन छ नि, त्यो एरो फङ्सनभित्र हामी this access गर्न सक्दैनौँ है त, त्यहाँ दिस भन्ने कुरै हुँदैन है।
हजुर। हजुर। ए, त्योबाट हामीले युजै गर्न मिल्दैन।
त्यो हो मेन डिफ्रेन्स। एरो फङ्सनभित्र जस्तै this dot name भन्ने हुन्छ नि, या समथिङ के लेख्यौँ, त्यो दिस भन्ने जुन किवर्ड छ नि, त्यो किवर्ड हुँदैन है त एरो फङ्सनमा चाहिँ।
हजुर। त्यस्तो। हजुर।
तर जुन यता नर्मल फङ्सन छ त्यो नर्मल फङ्सनमा हुन्छ। क्लियर छ?
हुन्छ।
हायर अर्डर फङ्सन सुन्नुभएको छ?
हजुर।
Higher order function,
के function?
higher order function.
Higher order function भनेको प्रायोरिटी बढीको जसलाई दिने त्यही होला होइन? कस्तो थियो अरे? ए हायर अर्डर फङ्सन जस्तै ओ पावर एन लेखिन्छ नि, हो त्यस्तो। ओ ब्राकेट टाइम्स कम्प्लेक्सिटी हो, त्यो त छुट्टै हो, त्यो कति कल एक्जिक्युसन लाग्छ भन्ने।
होइन होइन, त्यो कम्प्लेक्सिटी हायर अर्डर फङ्सन है त।
हायर अर्डर फङ्सन सुनिरहेको छु तर याद आइरहेको छैन क्या मलाई। एउटा इक्जाम्पल दिएपछि बल्ल याद आउँछ होला।
ल ठिकै छ। यस्तो हो, जुन फङ्सनले होइन,
हजुर।
जुन प्यारामिटर छ नि, यदि त्यसले होइन फङ्सन एक्सेप्ट गरिरहेछ वा कि त फङ्सन नै रिटर्न गरिरहेछ भने त्यो भनेको हायर अर्डर फङ्सन हो है त।
हजुर। हजुर।
जस्तै मैले फङ्सन ए बनाएँ होइन, ए भित्र मैले अर्को एउटा जुन प्यारामिटर एक्सेप्ट गरेँ, यदि त्यो प्यारामिटर फङ्सन छ है, जुन मैले अघि भने नि कल ब्याक फङ्सन, यदि त्यो कल ब्याक फङ्सन छ र कि त त्यो हुनु पर्यो होइन, कि त त्यो फङ्सन जुन एक्जिक्युट हुन्छ नि त्यो भित्र, त्यो जुन हामी रिटर्न गर्छौँ नि, रिटर्न फङ्सन हुनु पऱ्यो है त।
हजुर। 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 हजुर।
रिटर्न त्यसले एउटा फङ्सन गर्नु पऱ्यो
हजुर।
है। जस्तै मैले रिटर्न, जस्तै फङ्सन ए बनाएँ, फङ्सन बी बनाएँ, ठिक छ।
हजुर। हजुर।
अब फङ्सन एमा मैले फङ्सन बी पास गरेँ एज अ प्यारामिटर,
हजुर। हजुर।
त्यो भनेको हायर अर्डर फङ्सन भयो, एउटा केस त्यो हो होइन।
हजुर।
अनि अर्को केस के हो भने नि, फङ्सन ए बनाएँ, अब त्यो भित्रबाट मैले अर्को एउटा फङ्सन रिटर्न गरिदिएँ कि है। दुईवटा केस हो है त हायर अर्डर फङ्सन, हेर्नु है, दुईवटा केस छ जुन हायर अर्डर फङ्सन हुने केस हो त्यो है त।
हुन्छ। हजुर। हुन्छ।
सोध्छ हायर अर्डर फङ्सन कतिखेर हुन्छ भनेर है। लाइक इक्मा स्क्रिप्टहरू सुन्नुभएको छ?
के script?
ECMA script,
Sigma script?
ECMA ES6 सुन्नुभएको छ?
इकमा?
ES6
ए हजुर, ES6 use सुनेछु।
हो, त्यसलाई नै इक्मा स्क्रिप्ट भन्छ। त्यो कतिखेर आयो त?
मैले युज त गरेको छैन त्यो।
ओके ठिकै छ। त्यसले होइन
हजुर।
के के कुरा लाइक नयाँ नयाँ कुरा ल्यायो त त्यसले, इक्मा स्क्रिप्टले?
खोइ त्यति थाहा छैन मलाई त्यसको बारेमा, सुन्न सुनेछु ES6 भनेर, तर थाहा भएन।
ओके ओके, म्याप फिल्टर रिड्युसहरू सुन्नुभएको छ?
म्याप फिल्टर, हजुर।
के छ तिनीहरूमा डिफ्रेन्स?
फिल्टरले चाहिँ के गर्छ भने, अब म्यापमा त के हुने भयो, जस्तै हामीले कुनै एउटा एरे छ होइन, अब एरेमा चाहिँ हामीले के गर्छौँ भने म्याप युज गऱ्यौँ भने जस्तै त्यो एरे, त्यही एरेमा चाहिँ अपरेसन पर्फर्म गर्दैन, नयाँ रिटर्न गर्छ म्यापमा।
हजुर हजुर,
अनि त्यो जस्तै अब एउटा एउटालाई झिक्नु पऱ्यो त्यहाँबाट भयो भने, अनि फिल्टर भनेको चाहिँ मेनली अब कुनै पोर्सनलाई रिमुभ गर्नुपर्ने छ त्यहाँबाट कन्डिसनको बेसमा भने त्यो चाहिँ फिल्टर युज गर्ने।
रिड्युस चाहिँ कतिखेर युज हुन्छ?
रिड्युस रिड्युस फङ्सन होइन, रिड्युस।
मेथड हो है। म्याप फिल्टर रिड्युस भन्ने हुन्छ। त्यो म्याप त नयाँ एरे रिटर्न गर्छ या डेटाहरू मोडिफाई गर्नुपर्ने छ भने एरेभित्र म्याप युज हुन्छ।
हजुर। हजुर। हजुर।
यदि त्यो एरेबाट कुनै पनि फिल्टर गर्नुपर्ने छ भने फिल्टर युज हुन्छ है। अब रिड्युस चाहिँ त्यो कतिखेर युज हुन्छ?
हजुर। मैले हेर्न त हेरेको थिएँ,
ओके,
बिर्सेँ क्या भन्नु ल। तिनवटा थियो छन त होइन, मैले एउटा म्याप, एउटा रिड्युस, एउटा फिल्टर थियो। रिड्युस सायद त्यही उसमै गर्दाखेरि गरिन्छ क्या, त्यही एरेमै छ।
एरेमै युज हुने हो है।
भन्न खोज नयाँ एरे रिटर्न नगरेर के त्यसैमा चाहिँ अपरेसन पर्फर्म गर्ने कि।
एरेमै युज हुने हो। जस्तै अपरेसन त लाइक त्यो कतिखेर युज हुन्छ त? लाइक मलाई अब रिड्युस युज गर्नुपर्ने छ, त्यो के छ लाइक?
थाहा भएन।
जस्तै एउटा एरे छ होइन, एरेमा त मल्टिपल भ्यालुज हुन्छ नि त।
हजुर हजुर हजुर।
हो, त्यो मल्टिपल भ्यालुजलाई सिङ्गल भ्यालुज बनाउनु पर्ने छ भने चाहिँ
ए समहरू गर्नु पऱ्यो, एभरेजहरू निकाल्नु पऱ्यो।
रिड्युस युज हुन्छ है।
बल्ल
ठिक छ।
बल्ल याद आयो।
डिस्ट्रक्चरिङहरू सुन्नुभएको छ?
डिस्ट्रक्चरिङ
के हो डिस्ट्रक्चरिङ?
भनेको जस्तै अब एउटा कुनै पनि एरे छ अथवा एउटा कुनै अब्जेक्ट छ, त्यो अब्जेक्टबाट चाहिँ त्यो सर्टेन इलिमेन्टको जुन की भ्यालु पेयरमा लेखिन्छ नि होइन, त्यो कीको भ्यालुलाई मात्र एक्सेस गर्न पऱ्यो क्या, डट युज नगरिकन सिधै त्यहाँबाट तान्न पऱ्यो भने एज अ डिस्ट्रक्चरमा यदि उस अब्जेक्ट भयो भने कर्ली ब्राकेट युज भयो, एरे भयो भने चाहिँ बिग ब्राकेट वाला डब्बा।
हजुर। ओके, ठिक छ। स्प्रेड अपरेटर सुन्नुभएको छ?
हजुर, डट डट लगाएर गर्ने।
Okay. Rest parameter?
Rest parameter, rest parameter सुन्न त सुनेछु, रेस्ट
Okay, त्यसो नै। ओके, ल ठिकै छ। मेरो इन्टरनेट गयो जस्तो लागिरहेको थियो। रेस्ट र त्यो के भन्छ स्प्रेड अपरेटर, रेस्ट प्यारामिटर सुन्नुभएको छैन है? ओके, ल ठिकै छ।
रिमाइन्डिङ भनेको र होइन होइन, थाहा भएन।
ठिकै छ त। स्यालो कपी होइन अनि डिप कपीमा के छ लाइक डिफरेन्स थाहा छ? स्यालो कपी के हो, डिप कपी के हो भनेर थाहा छ?
सुनेको छैन यो त मैले
ए, सुन्नुभएको छैन।
पहिलो त नै।
इभेन्ट बब्लिङहरू, इभेन्ट बब्लिङहरू,
हजुर, त्यही दाबेर त्यही बटन ट्रिगर हुने भनेको कि होइन, बब्लिङ भनेको त्यही ट्रिगर हुने त्यही हो कि थाहा भएन मलाई।
इभेन्ट बब्लिङ भन्नाले जस्तै बटन छ होइन, अब त्यो भित्र मैले एउटा कुनै स्प्यान दिएँ होइन, अब मलाई स्प्यानमा क्लिक गरेँ भने होइन, त्यसको प्यारेन्टको जुन हामी डिफाइन गरेको हुन्छौँ नि फङ्सनहरू या कुनै इभेन्ट लिसनरहरू भनौँ न है, प्यारेन्टको जुन इभेन्ट लिसनरहरू एक्जिक्युट हुन्छ नि त्यो है त इभेन्ट बब्लिङ, बबल हुँदै जान्छ है त माथि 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 त्यो।
हजुर, स्प्यान। हजुर हजुर हजुर। जस्तै फर्म सबमिट गर्छौँ नि, फर्म सबमिट गर्दाखेरि चाहिँ अनसबमिट भनेर एउटा ह्यान्डल केही मेथडलाई डिफाइन गऱ्यौँ, त्यो फर्म सबमिट गर्दाखेरि यो एक्टिभिटी चाहिँ जस्तै एउटा रिक्वेस्टबाट बडी आउन सक्छ, अब त्यहाँबाट जुन इनपुट फिल्डबाट हामीले डिफाइन गरेको पनि त्यही भन्न खोजेको
होइन होइन होइन, इभेन्ट बब्लिङ डिफ्रेन्ट कुरा है त, डमको कुरा हो त्यो है, डमको कुरा हो इभेन्ट बब्लिङ।
होइन? ए हजुर
हेर्नु, डिबाउन्सहरू सुन्नुभएको छ?
हजुर।
डिबाउन्सहरू,
डिबोन्स
डिबाउन्स,
सुनेको छैन।
थ्रटलिङहरू।
थ्रटलिङहरू थन्डर क्लाइन्ट, थ्रटलिङ त नै, थन्डर क्लाइन्ट मात्र हुन्छ। सुनेको छैन थ्रटलिङ।
ओके, ठिकै छ त। नल र अनडिफाइन त सुन्नुभएको होला,
हजुर,
के छ लाइक डिफरेन्स त्यो दुइटामा, नल र अनडिफाइनमा?
जस्तै हामीले कन्डिसन लगाउँछौँ नि होइन, फल्सी भ्यालु र ट्रुली भ्यालु भन्ने हुन्छ होइन। यस्तो नलमा के हुन्छ भने कुरा डिफाइन नै गरेनौँ भने त्यो अनडिफाइन देखाउने भयो सिधै। नल भनेको चाहिँ त्यो भेरिएबलमा प्रेजेन्ट त छ, तर त्यसभित्र चाहिँ हामीले के गरेको छ, केही पनि केही राखिएको छैन कि, त्यसमा चाहिँ नल हुने भयो।
ओके, ठिक छ। जेसन डट पार्स र स्ट्रिङिफाई सुन्नुभएको छ है?
हजुर,
के गर्छ त्यो दुइटाले? लाइक जेसन डट पार्सले के गर्छ, जेसन डट स्ट्रिङ।
स्ट्रिङफाई गर्न पऱ्यो भने जस्तै हामीले के गर्छौँ भने इन्भर्टेड कमा चाहिँ दुवै साइडमा की भ्यालुको फर्ममा दिन्छ। जस्तै जेसनमा हामीले पास गर्नुपर्छ नि त, हो त्यो वाला पास गर्ने स्ट्रिङफाई युज गर्ने भयो। पास भने हो भने अब्जेक्टमा लाने भयो कि, जस्तै अब उताबाट जेसनको डेटा आउने भयो, त्यसलाई चाहिँ के गर्ने भयो, के भन्छ त त्यसलाई अब्जेक्टको फर्ममा गरेर अनि त्यसलाई चाहिँ हामीले एक्सेस गर्न सकिन्छ नि, हो त्यो नै के भयो जेसन डट पार्सको थ्रुबाट गर्ने भयो।
ओके, लोकल स्टोरेज र सेसन स्टोरेज सुन्नुभएको छ है?
हजुर,
कतिखेर युज गर्छौँ हामी त?
जस्तै सेसन भनेको चाहिँ के हुन्छ भने लगइन र लगआउटलाई म्यानेज गर्नुपर्ने हुन्छ नि यति टाइमको लागि भने। लोकल स्टोरेज भनेको मानौँ त्यो डेटा छ, त्यो डेटा प्रेजेन्ट भएको छ, त्यो डेटा चाहिँ हामीले रिमुभ गरिदियौँ अथवा के भन्छ अरे त्यसलाई डार्क मोड र उस हुन्छ नि हाम्रो ब्राउजरहरूमा डार्क मोडहरू सेटअप गर्छौँ नि, जस्तै अब त्यो ब्राउजर क्लोज गर्दा पनि फेरि ओपन गर्दा त्यो डार्क मोड त फेरि बसिरहेको हुन्छ नि, हो त्यति बेला चाहिँ लोकल स्टोरेज। सेसन भनेको चाहिँ त्यही हो, कुकिजहरू राख्छ। त्यसपछि
ओके ओके, ठिक छ, ठिक छ है त। अब हामी रियाक्टमा जाउँ है, जाभास्क्रिप्टको कम्पनी हो, रियाक्टमा जाउँ। लाइक
पेज चाहिँ कति बेला चाहिँ अलि रेस्पोन्सिभ देखिन्छ भने जब हामीले पेजलाई कुनै बटन अथवा जुनै कम्पोनेन्ट छ त्यो कम्पोनेन्टलाई क्लिक गर्दाखेरि त्यो पेजै रिफ्रेस नहोस् के, दुई चार फेर त्यो रिफ्रेस भयो भने चाहिँ देख्दा पनि एट्र्याक्टिभ हुने भएन। अनि त्यसपछि जुन रिफ्रेस गर्नुपर्ने हुन्छ, जुन इन्टायर कम्पोनेन्ट छ त्यो कम्पोनेन्टबाट जुन पोर्सनलाई मात्र चेन्ज गर्नुपर्ने छ त्यो कम्पोनेन्टलाई मात्र चेन्ज हुन्छ, अरू इन्टायर पेज चाहिँ रिफ्रेस हुँदैन अथवा रेन्डर हुँदैन भने त्यो नै रियाक्टको लागि चाहिँ हामीले युज गरिन्छ, एज अ लाइब्रेरी भन्नु भयो।
के युज हुन्छ लाइक त्यो रियाक्टमा चाहिँ, किन त्यो फास्ट छ?
रियाक्टमा मेनली अब रियाक्टमा युज हुने भनेको एउटा भर्चुअल डम भन्ने कन्सेप्ट युज हुन्छ। अब भर्चुअल डममा कस्तो साइडमा हुन्छ, अब त्यसमा जाभा स्क्रिप्ट हुन्छ, सिएसएस, एचटिएमएल हो, अरू त होइन। अब लास्टमा त्यही त्यो कुरा पनि के हुन्छ, हामीले जुन लेखेको रियाक्ट कोड हुन्छ त्यो पनि कन्भर्ट भएर बल्ल आउने हो अनि बल्ल रेन्डर गर्ने हो। त्यसमा के हुन्छ भने भर्चुअल डम भन्ने कन्सेप्ट युज हुन्छ। भर्चुअल डममा के हुन्छ भने पहिला सुरुमा हाम्रो जुन पोजिसन छ नि प्रिभियस र ओल्डवाला डेटाहरू राख्छ कि, पहिला एउटा डेटा राख्छ अनि अर्को राख्छ अनि कम्पेयर गर्छ, त्यो दुइटा मध्येबाट कुन पोर्सन चाहिँ हाम्रो चेन्ज भएको छ त्यो पोर्सनलाई मात्र हेर्छ र अनि रियल डममा गएर त्यो पोर्सनलाई मात्र चेन्ज गरिदिन्छ। जस कारणले गर्दा चाहिँ हाम्रो के हुने भयो, इन्टायर कम्पोनेन्ट जुन छ त्यो कम्पोनेन्टलाई चाहिँ रिफ्रेस गर्नु परेन, जुन पोर्सन चाहिएको त्यही पोर्सन मात्र चेन्ज हुने भयो।
ओके, हेर्नुभएको छ भर्चुअल डम?
देख्न त देखेको छैन।
ओके, ठिक छ, हामी हेर्न सक्छौँ है त, त्यो भर्चुअल डमलाई पनि हेर्न सक्छौँ के कसरी भनेर है। हुकहरू सुन्नुभएको छ, लाइक युज स्टेट, युज इफेक्टहरू
हजुर।
के हो? लाइक युज स्टेट के हो?
युज स्टेट हुकहरू कस्तो हुन्छ भने जस्तै हाम्रो कुनै एउटा कम्पोनेन्ट अथवा कुनै एउटा एलिमेन्ट एउटा के भन्छ इनपुट बक्स छ, अब त्यो रियाक्टमा चाहिँ हामीले टाइप गऱ्यौँ भने त्यो भित्र लेख्दैन के, त्यसको लागि त स्टेट लेख्नु पऱ्यो हो, त्यो स्टेट डिफाइन गर्नु पऱ्यो हो, त्यो स्टेट डिफाइन गर्नको लागि चाहिँ हामीले युज स्टेट युज गर्छौँ। अब त्यो युज स्टेटमा इनिसियल स्टेट हुन्छ, सेट स्टेट सेटहरू डिफाइन गरेको छ मेथड, त्यसले चाहिँ के गर्छ अपडेट गर्दै गर्दै जाने भयो।
युज इफेक्ट चाहिँ हामी कतिखेर युज गर्छौँ?
युज इफेक्ट भनेको चाहिँ मेनली कति बेला युज गरिन्छ भने जस्तै एउटा कुनै पेज छ होइन, अब एपिआई फेचिङ गर्नलाई चाहिँ मेनली त्यही नै युज गरिन्छ। अब कोही कतिखेर काहीँ मेनली त्यही नै युज गरिन्छ, किनभने यो चाहिँ के हुन्छ एकचोटि रिफ्रेस भयो, अब मानौँ एपिआईबाट फेच गरेर आएको छौँ डेटाहरू, एकचोटि रिफ्रेस भयो अनि रिफ्रेस भएपछि हामीले चाहिँ डिपेन्डेन्सी पनि डिफाइन गर्छौँ तलपट्टि होइन, त्यो डिपेन्डेन्सी कति प्रेजेन्ट छ, अब यदि ब्राकेट मात्र दिएको छ भने एकचोटि रिफ्रेस गर्दा एकचोटि मात्र चल्ने भयो, त्यसपछि चल्ने भएन होइन।
ओके
भने अब डिपेन्डेन्सी डिफाइन गऱ्यौँ भने त्यो डिपेन्डेन्सीमा जब त्यो स्टेटहरू चेन्ज हुन्छ त्यो दुईवटा प्यारामिटरहरूको, त्यो स्टेट चेन्ज भइसकेपछि युज इफेक्ट युज गरिन्छ, ए युज इफेक्ट त्यो रेन्डर हुन्छ र अनि त्यसपछि चल्छ, एक्जिक्युट हुन्छ। त्यही अब युज इफेक्ट मेनली त्यही एपिआइजहरूको लागि, अरू त त्यही हो, मेरो मेनली त मैले युज गरेको त्यही हो।
ओके, स्टेट र प्रोप्सहरू सुन्नुभएको छ है?
हजुर,
स्टेट एन्ड प्रप्स त सुन्नुभएको छ
स्टेट
र props props props
props, props कि प्रप्स
props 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 के हो लाइक त्यो?
सुनेको छु। जस्तै स्टेट भन्नाले कस्तो बुझिन्छ भने त्यही कम्पोनेन्ट छ, अब त्यो प्रप भनेको चाहिँ प्यारामिटर हो, पास गर्ने हो प्यारेन्टदेखि चाइल्डमा। अब कम्पोनेन्ट कम्पोनेन्ट बिचमा चाहिँ हामीले पास गरिराख्यौँ भने त्यसले के गर्छ भने एउटा स्टेटहरू पास गर्छ त्यो एज अ प्यारामिटरको रूपमा, अनि एक ठाउँमा जान्छ जान्छ जान्छ, त्यो भयो।
ओके
स्टेट भनेको त्यही भेरिएबलमा जसमा चाहिँ भ्यालु स्टोर हुन्छ।
ओके, ठिक छ। अब होइन, जस्तै अब हामी प्रप्स जुन पास गर्छौँ नि, त्यसलाई हामी चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर, प्रपलाई चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ भन्नाले कस्तो हो? सक्न त सकिन्छ। अब जस्तै फङ्सन, जस्तै बटनलाई क्लिक गऱ्यौँ, बटनलाई क्लिक गरेर एउटा प्रप्सको थ्रुबाट पास भएको मेथड जुन छ त्यो मेथडलाई ट्रिगर गऱ्यो भने त्यो चेन्ज भएपछि स्टेट चेन्ज हुन्छ अनि पेज रेन्डर हुन्छ।
ओके
त्यही।
ओके, हामी होइन जस्तै प्यारेन्टबाट चाइल्डमा प्रप्स पठाउँछौँ है, हामी चाइल्डबाट प्यारेन्टमा पठाउन सक्छौँ कि सक्दैनौँ?
हजुर, प्यारेन्ट चाइल्डदेखि प्यारेन्टमा
प्यारेन्टमा अप।
प्रप त सकिन्छ, माथि ट्रिगर मेथडहरू ट्रिगर हुन्छ नि क्लिक गर्दाखेरि, हो त्यो फेरि प्यारेन्टमा जान्छ अनि त्यो प्यारेन्टको मेथड एक्जिक्युट हुन्छ अनि त्यसपछि फेरि तल एक्जिक्युट हुन्छ।
हजुर,
त्यही।
ओके, हुन्छ। प्रप्स ड्रिलिङ सुन्नुभएको छ?
हजुर,
के हो लाइक?
ओके।
जस्तै के हुन्छ भने हामीले जस्तै कम्पोनेन्टहरू हुन्छ होइन, मानौँ प्यारेन्ट छ, अब त्यो प्यारेन्ट बिचमा मल्टिपल कम्पोनेन्ट चाइल्डहरू हुन्छ होइन, त्यो चाइल्ड मध्येबाट एउटा चाइल्ड C1 छ, C2 छ, C3 छ, चाहिएको छ C4लाई। मानौँ यस्तो चाइल्ड चाइल्ड बिचमा त पास हुन्छ हुन्न, प्यारेन्ट प्यारेन्ट छ नि, ग्रान्ड प्यारेन्ट छ, प्यारेन्ट छ अनि चाइल्ड छ, चाहिएको छ चाइल्डलाई, प्यारेन्टलाई चाहिएको छैन। ग्रान्ड प्यारेन्टसित त्यो मेथड छ भने त्यो ग्रान्ड प्यारेन्टले के गर्छ भने अब प्रप ड्रिलिङमा के गर्छ, प्यारेन्टलाई पठाउँछ, फेरि प्यारेन्टले फेरि चाइल्डलाई पठाउँछ।
ओके।
अब त्यसको लागि त प्यारेन्टलाई युजै भएको छैन त्यहाँ, अब युज नभएपछि त्यसलाई किन दिने हो? त्यसको लागि चाहिँ त्यो प्रब्लमलाई ह्यान्डल गर्नलाई हामीले स्टेट म्यानेजमेन्ट अथवा स्टोर म्यानेजमेन्ट गरिन्छ। अब रिडक्स टुलकिट हुन्छ, अनि कन्टेक्स्ट एपिआई भयो।
ओके। ओके, युज गर्नुभएको छ यो दुईवटा, कन्टेक्स्ट एपिआई र रिडक्स?
अँ, अँ, ए, अँ।
लाइक हामी कतिखेर कन्टेक्स्ट एपिआई युज गर्ने र कतिखेर रिडक्स युज गर्ने त?
यो चाहिँ मैले झ्याप्प छुट्याउन सक्दैन होइन।
ए ओके।
यो दुइटा चाहिँ होइन, तर मैले धेरै अहिले भर्खर भर्खर चाहिँ त्यही रिडक्स टुलकिटै युज गरिरहेको हो।
ओके।
अब सजिलो हुन्छ, अब त्यही डिस्प्याचहरू गर्न स्टोरमा स्टोर हुन्छ सबै डेटाहरू, त्यहाँबाट लिन्छ, सेलेक्टरको थ्रुबाट युज गर्छ। त्यति धेरै फरक त थाहा छैन मलाई, के हुन्छ होला, कति हुन्छ भने।
लाइक अब जस्तै हाम्रो अब स्मल एप्लिकेसन छ भने होइन, त्यतिखेर हामीले कन्टेक्स्ट एपिआई युज गर्दा भयो।
हजुर।
लाइक अब हाम्रो लार्ज एप्लिकेसन छ भने त्यतिखेर चाहिँ स्टोरहरू युज हुने हो, नत्र नर्मल्ली कन्टेक्स्ट एपिआई युज गरेर हामी गर्न सक्छौँ है।
ए अँ, उम्,
सानो प्रोजेक्टमा हामी कन्टेक्स्ट एपिआई युज गर्छौँ त्यति चाहिँ है।
उम्, उम्, अँ।
त्यो हो। एपिआईहरू कलिङ जुन छ नि,
हजुर।
एपिआई कलिङहरू छ नि,
हजुर।
त्यो लाइक कसरी गर्नुहुन्छ तपाईँले, लाइक के युज गर्नुहुन्छ?
फेच युज गरेर।
फेच?
हजुर, एक्सियोस पनि हुन्छ।
ओके, एक्सेसहरू पनि हुन्छ है, ठिक छ। जस्तै अब रियाक्टको एप्लिकेसनलाई होइन अप्टिमाइज गर्नुपर्ने छ भने लाइक कसरी गर्नुहुन्छ?
हजुर। के गर्नु पर्ने?
अप्टिमाइज जस्तो लाइक पर्फर्मेन्स अप्टिमाइजेसन गर्नु पऱ्यो भने त्यो तपाईँको साउन्ड आइरहेको छैन I think, एकैछिन है, मेरो एकछिन एकछिन नबोल्ने, तपाईँ नबोल्नु। ओके, मेरो यता ब्लुटुथमा गएको रहेछ, म चाहिँ यता सुनिरहेको छु, साउन्डै आएन जस्तो भइरहेको थियो त।
ल आयो आयो, अहिले आयो।
ओके ओके, म के सोधिरहेको थिएँ, एपिआई कलिङ है,
हजुर, त्यसपछि एउटा के छ एपिआई कलिङमा के युज गर्छु भन्नुभएको थियो?
फेच र एक्सियस युज कुन चाहिँ युज गर्नुहुन्छ?
त्यसपछि
एन्ड पर्फर्मेन्स अप्टिमाइजेसन सोधिरहेको थिएँ, लाइक जस्तै पर्फर्मेन्स अप्टिमाइज गर्नु पऱ्यो भने के युज गर्नुहुन्छ लाइक रियाक्टमा कुन कुन युज, जस्तै कि हुन्छ नि युज मेमो, युज कल ब्याकहरू, तिनीहरू सुन्नुभएको छ?
ए मेनली चाहिँ त्यही युज मेमै हो, तर मैले त्यस्तरी अप्टिमाइज चाहिँ त्यो दुइटा टर्म त त्यति साह्रो युज गरेको छैन मैले, युज मेमो र युज कल ब्याक होइन।
ओके।
मेमोआइजेसन जस्तै एकचोटि एक्टिभिटी पर्फर्म गऱ्यो भने त्यसलाई फेरि दुई तिन फेर एउटै काम किन गरिरहनु पऱ्यो भने मेमोआइजेसन युज गरिन्छ फेरि
ओके।
होइन। अब त्यो अर्को कल ब्याक चाहिँ मेनली मेथडको लागि गरिन्छ। त्यति थाहा, अब त्यस्तो डिटेलली मैले त्यो दुइटा युज गरेको छैन।
ए ओके, ठिकै छ। तिनीहरू अप्टिमाइजेसनमा पर्छ है, त्यस्तो खासै त युज गर्नु पर्दैन, त्यो पनि लाइक अब कतै कुनै कुनै ठाउँमा चाहिँ परिदिन्छ है त केस, त्यतिखेर चाहिँ युज गर्ने हो।
अप्टिमाइजेसनको लागि हो भन्ने थाहा छ होइन, तर मैले त्यसरी युज चाहिँ गरेको छैन त्यो दुइटा। मैले मेन हजुर।
युज रेफ सुन्नुभएको छ? युज रेफ, युज रेफ
हजुर।
त्यो हामी कतिखेर युज गर्छौँ?
जस्तै मेनली इनपुट फिल्डबाट डेटा लेख्नु पऱ्यो, रिफरेन्सको रूपमा लिनु पऱ्यो भने त्यति बेला चाहिँ हामीले युज रिफको थ्रुबाट, मैले इनपुट फिल्डमै युज गरिरहेको छु धेरै जस्तो।
ओके,
अब त्यहाँबाट रिफरेन्सको रूपमा डेटा इन्टर गरेको डेटा ठ्याक्क लिनुपर्ने भने युज रेफ युज गरिदिन्छु अनि भइहाल्छ।
जुन युज स्टेट छ र युज रेफ छ नि, त्यो दुईवटाको डिफ्रेन्स थाहा छ के हो?
हजुर। मलाई यो थाहा छ, एउटा छ के, एउटा मेन पोइन्ट छ कि त्यसमा कस्तो छ भने भ्यालु होइन, एउटा भ्यालु डिफाइन गर्नुपर्छ, अर्कोमा भ्यालु हो कि समथिङ के डिफाइन गर्नु पर्दैन। बिर्सेँ युज रेफ युज स्टेटमा मैले बिर्सेँ क्या, एउटा के प्यारामिटर एक्स्ट्रा डिफाइन गर्नुपर्छ कि इनपुट फिल्डमा, युज रेफमा पर्दैन फेरि त्यो, त्यसैबाट चाहिँ एक्सेस भइदिन्छ कि, त्यति थाहा मलाई।
ओके, ठिक छ। ओके ओके, ठिक छ। फर्म भ्यालिडेसनहरूलाई के युज गर्नुहुन्छ तपाईँ रियाक्टमा?
फर्म भ्यालिडेसन।
फर्म भ्यालिडेसनको लागि
हजुर। फर्म भ्यालिडेसनको लागि केमा?
रियाक्टमा
रियाक्टमा फर्म भ्यालिडेसन त त्यही if use गर्ने, अरू के गर्नु?
फर्म भ्यालिडेसन छ, यप
हजुर।
यप वाइयुपी।
हजुर।
वाइयुपी युज गर्नुहुन्छ? यप,
वाइओपी।
युयुयुयु वाइयुपी फर्म भ्यालिडेसनको लागि सोधेँ कि मैले। फर्म भ्यालिडेसन जुन हुन्छ नि, हामी इनपुट भ्यालिडेसन गर्छौँ नि, हो त्यो चाहिँ के युज गर्नुहुन्छ कि रियाक्टमा चाहिँ
हजुर। अँ अँ अँ। म त त्यही if use गर्नेहरू त गर्दैन, यो कन्डिसन भयो भने यो।
validate गर्नुलाई?
हुन त मेनली ब्याकएन्डबाटै गर्छु के अरे, त्यही भएर त्यस्तरी रियाक्टमा ब्याकएन्डमै सबै एक्सप्रेस भ्यालिडेसनको थ्रुबाट गरिदिन्छु अनि त्यहाँबाट हुन्छ।
ओके ओके ओके। जस्तै म कन्डिसन दिइरहेको छु है, जस्तै इनपुट छ, इनपुटमा म जस्तै अब नाम लेखिरहेको छु है, तर मलाई त्यहाँ नम्बर चाहिरहेको छ कि मानौ त्यहाँ कसैले नम्बर लेखिदियो, तर मलाई त्यो स्ट्रिङ चाहिरहेको छ कि, अनि त्यो कसरी भ्यालिडेट गर्ने त रियाक्टमा है?
हजुर। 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 त्यसमा के हुन्छ?
यपहरू सुन्नुभयो होला नि त, वाइयुपी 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 त सुन्नुभएको छ होला।
हजुर। Why?
UP yup,
वाइयुपी त फुल फर्म के हो त्यसको?
यप नै हो फुल फर्म होइन, यप यप भन्ने प्याकेज छ के भ्यालिडेसनको लागि, फ्रन्ट इन्डमा इनपुट भ्यालिडेसनहरूको लागि यप छ क्या।
मैले त्यो युज गरेको छैन त्यसमा।
जड भन्ने हुन्छ, फर्मिक भन्ने छ।
ए, जड भन्ने ब्याकएन्डमा थाहा छ मलाई, जड भन्ने जस्तै ब्याकएन्डमा युज हुन्छ कि, जस्तै फर्म भ्यालिड गरियो अनि त्यसमा एउटा मेथड प्यारामिटर चाहिँ मिडलवेयरको रूपमा पास गरिन्छ भ्यालिडेसनको लागि।
ओके, हो,
अनि त्यसपछि त्यो यदि त्यो इनपुट फिल गर्दाखेरि क्राइटेरिया अनुसार मिट भयो भने त्यो जान्छ, प्रोसिड हुन्छ, नत्र न्याउन्न।
ओके
त्यो रियाक्टको चाहिँ थाहा भएन मलाई।
ओके ओके, ल ठिक छ ठिक छ ठिक छ। फ्रन्ट इन्डमा त यति नै हो सोध्ने होइन, यति नै हो फ्रन्ट इन्डमा। फ्रन्ट इन्डमा सोधौँ। एन्ड अब कोडिङ राउन्डहरूमा चाहिँ के सोध्नुहुन्छ भने तपाईँलाई जस्ट लाइक कोड गरेर लाइक के कसरी कोड एक्जिक्युट भइरहेछ त्यो सोध्छ है त।
हजुर, फ्लो बुझाउने जस्तै।
त्यति मात्र सोध्छ। यति नै गरौँ होला अब हामी इन्टरभ्यू।
कस्तो होला, ठिकै छ। अब अलि।
ठिक छ ठिक छ, इन्टर्नसिपको लागि त ठिक छ होइन, राम्रै छ।
हजुर।
यदि जबको लागि पनि अप्लाई गर्नु भने हुन्छ है त। मेरो स्टोरेज ओके ठिकै छ। त यो जुन इन्टरभ्यू दिनुभयो नि होइन, इन्टर्नसिपको लागि लिन्छ है त, जब पनि लिन्छ।
हजुर।
यसरी जुन दिनुभयो नि यतिको जुन भन्नुभयो नि इन्टर्नसिपको लागि जब पनि लिन्छ, जबमा पनि अप्लाई गर्नु भने लिन्छ है त, लाइक जुनियर लेभलमा लिन्छ है त, लिन्छ। त्यस्तो अब सेल्फ डाउट गर्नु भएन होइन, जुन लेभलको दिनुभयो नि लाइक अब कुनै कुनै कुरामा अड्किनु भयो त्यो अब काम गर्दै गएपछि होइन आइहाल्छ क्या।
हजुर।
लाइक जस्तै अब एकचोटि पसिसकेपछि होइन इन्डस्ट्रीमा यो सब सिकिहालिन्छ है त।
हजुर।
फ्रन्ट कुराहरू कति कुराहरू अब लाइक बेसी बेसी कुरा बिर्सिनु भयो त्यो नर्मल हो है त, बिर्सिनु नर्मल हो होइन।
हजुर। गरिराख्दाखेरि थाहा पाइन्छ क्या, अब बिचमा यसो ग्याप भयो भने त्यसपछि त्यस्तै हुन्छ।
यो एक दुईवटा कुरा कन्सिडर गरिहाल्छ होइन, के कस्तो हुन्छ र ठिक छ, त्यो इन्टरभ्यू त ठिक छ।
हजुर।
अब कोडिङ राउन्डमा चाहिँ अब कोडिङ राउन्ड भन्नाले पनि अब यति इन्टर्नसिपको लागि त ठिकै हो, त्यो कोडिङ पनि गराउँदैन, लाइक प्रोजेक्ट दिनुहुन्छ तपाईँलाई होइन, प्रोजेक्ट गर्ने, त्यही पनि बेसिक प्रोजेक्ट दिन्छ, इ कमर्स बनाउने या समथिङ के दिन्छ त्यो बनाउन दिन्छ।
हजुर। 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 हजुर।
एन्ड त्यो बनाएर अनि त्यहीभित्र सोधिदिन्छ क्या, जस्तै मैले सोधेँ नि युज इफेक्ट होइन, युज स्टेट के हो, किन युज गर्नु हो हुन्छ नि।
हजुर। हजुर।
अब जस्तै अब एपिआई कलिङको लागि के युज गर्नुभयो त्यही सब कुराहरू सोधिदिन्छ है त, प्रोजेक्टबाटै सोधिदिन्छ।
अनि सिभी हेर्नुभयो अलिअलि कस्तो भन्नुभयो त्यो?
सिभी त मैले हेरिनँ, प्रोजेक्ट चाहिँ हेरेको थिएँ होइन, प्रोजेक्ट चाहिँ राम्रै छ, सिभी चाहिँ अहिले मैले हेरेको छैन है त, म हेर्छु अनि
हजुर। हुन्छ, अलि फर्मेटिङहरू यस्तो हुन्छ नि, स्ट्रक्चर पनि चाहिन्छ अरे कि, त्यही भएर।
लाइक यो सबै त हुन त एआई जेनेरेट नै हो, मैले यसो हेर्दाखेरि होइन, पोर्टफोलियो पनि एआई जेनेरेटेड नै हो होइन, अनि यता प्रोजेक्ट्सहरू जुन बनाउनु भएको छ त्यो पनि एआई जेनेरेटेड नै हो है।
हजुर। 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 हजुर।
लाइक कतिको एआई युज गर्नुभयो त यसमा?
गरेछु एआई त। अब जस्तै अब आफूलाई पहिला चाहिँ आफै बनायो अलिअलि, अनि बनायो, अनि त्यसपछि बनाउँदाखेरि जस्तै आफूलाई डिजाइन अलि राम्रो लागेन जस्तो हुन्छ नि होइन, अनि त्यो लागेन भने फेरि त्यसमा एआईलाई युज गरेर चाहिँ गरेको।
ओके ठिक छ। लाइक अब एआई युज गर्नु हुँदैछ है, अनि यदि तपाईँलाई थाहा छ भने होइन एआई युज गर्नु, यदि तपाईँलाई थाहा छ भने कोड के कसरी फ्लो भइरहेछ भने ओके है त, त्यो ठिक छ है त।
हजुर। हजुर।
त्यसो भए यदि थाहा छैन भने चाहिँ त्यो ओके छैन है त त्यतिखेर चाहिँ।
यदि तपाईँलाई थाहा छ होइन, तपाईँलाई थाहा छ, फ्लो थाहा छ, कुन कोडले के गर्छ भने यदि थाहा छ भने ओके छ है त, ठिक छ।
फ्लो त बुझेछु, फ्लो त बुझेछु। हजुर।
एआई अब कतिखेर युज गर्ने भनेपछि अब थाहा छ, थाहा नै छ होला है, एआई युज गर्दा भयो। कोड कसैले पनि यसलाई आफैले लेखिँदैन होइन। अहिले चाहिँ अहिलेको जुन मार्केट छ नि होइन, अहिले कोड आफैले लेख्दै लेख्दैन क्या, सब एआईले नै लेखाउँछ, त्यसलाई जस्ट रिभ्यू मात्र गर्ने हो क्या हामीले, त्यसरी हो।
हजुर।
अब जुन यो इन्टरभ्यू दिनुभयो होइन, लाइक कतिको कन्फिडेन्स फिल भयो त? कन्फिडेन्ट नै हुनुहुन्छ मलाई लाग्यो त, यतिको त कन्फिडेन्ट नै हो होइन। अब कोडिङ यो इन्टरभ्यू राउन्डमा त तपाईँ पास हुनुहुन्छ होइन, जुन एचआर राउन्डहरू छ नि त्यसमा मेबी फेल हुन सक्नुहुन्छ। के पर्खिने, यो मेरो हरेकचोटि ब्लुटुथमै कनेक्ट भइरहेछ किन? म यो ब्लुटुथ अफ पारिदिन्छु। ल यता जुन यो दिनुभयो नि होइन, यो इन्टरभ्यू राउन्ड त ठिक छ है त, तपाईँ फेल हुने भनेको एचआर राउन्डमा मात्र है त। अब बिहेभियर कस्तो छ तपाईँको त्यो मात्र सोध्छ है त,